घरमा छौँ कि।
घर
खुसीको खबर छ दर्शकबिन, अब पत्रकार भोजराज थापाको पहलमा तारा दिदीको नयाँ घर बन्ने भएको छ।
तारा दिदीको सरकार भारतमा उहाँको निधन भएसँगै यो घरमा
पुरानो घरलाई यति बेला भित्काउने काम भइरहेको छ र यस लगत्तै पत्रकार भोजराज थापाले सम्पूर्ण सहयोगीदातालाई विशेष धन्यवाद समेत व्यक्त गरेका छन्।
यति खुसी लाग्यो, यति खुसी लाग्यो, खुसी छौ एकदम खुसी भएन।
एकदमै।
ल अब ओ भान्जी, अनि त्यो इँटा बोक्न छोडेर अनि तिमीहरू कहाँ यहाँ बसिरहेको त अनि?
इँटा बोकेर आएको नि, इँटा बोकेर अनि पानी खुवाउनको लागि बच्चा लिन आएको।
अनि कहाँ यहाँ कुरा नगर्नु कहिले।
ए पानी, तिमीहरूको डिपार्ट चाहिँ पानी खुवाउने डिपार्टमा छुट्टा छ होइन?
यस पानी खुवाउने मैले इँटा पनि बोकेको माइजूको लागि, माइजू घरको लागि।
इँटा पनि बोक्यो हो।
हजुर
त्यही त म चाहन्छु कि यस्तो त।
अब करिश्मा बहिनीको नयाँ घर बन्दैछ, कस्तो लागिरहेछ?
एकदमै खुसी लाग्छ, दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु।
यिनी एकदमै खुसी,
ओहो ल ल, भान्जीको केही भनाइ छ?
धेरै खुसी भए नि।
साथीको घर बनिरहेछ।
साथी होइन, यो दिदीको घर हो, माइजूको घर हो कि, माइजू घर हो।
माइजू घर।
धेरै खुसी लाग्यो। अब दर्शकबिनहरूले पनि साथ सहयोग गरिरहनु भएको छ, यस्तै गर्दै जानु होला, अरू यो ठाउँमा मात्र होइन अरू ठाउँमा पनि भन्न चाहन्छु।
भोजराज थापाले के भन्न चाहनुहुन्छ यो घर?
मामालाई त यहीँबाट सल्युट गर्न चाहन्छु होइन, मामाले यति राम्रो कामहरू गरिरहनु भयो
करिश्मा बहिनीको भनाइ के छ? भोजराज सरले नयाँ घर बनिँदै हुनुहुन्छ।
एकदमै खुसी लाग्छ, धन्यवाद अङ्कलले गर्दा हाम्रो यस्तो भएको अवस्था धेरै धेरै परिवर्तन भइरहेको छ, एकदमै खुसी छु। अनि मेरो साथी पनि खुसी छन्, मेरो बहिनी पनि, दिदी पनि सबै खुसी छन्।
एकदम।
तिमी चाहिँ को रे? मनिषाको को तिमी?
दिदी
मनिषाको दिदी। तर हामी दुइटै उस्तै छौँ, त्यो हामी दुइटामा धेरै कन्फ्युज हुनुभएको छ दर्शकहरू, कन्फ्युज नहुनु होला।
यिनी चाहिँ
ऊ पनि दिदी हो, म पनि दिदी हो, केही हुँदैन।
ऊ चाहिँ अब माइजूको अब एउटै आमाले जन्माएको के, माइजूकै छोरी यो पनि, मनिषा पनि माइजूकै छोरी, म चाहिँ डिफ्रेन्ट मदर।
हो नि। अनि तपाईँहरू क्लासमेट पनि हो नि, सँगै पढेको हो?
सँगै हामी क्लास एउटै अहिले एसी दिएको, यिनले बरुला पढ्छिन्, मैले चाहिँ चोरपानी पढ्छु, फरक स्कुल हो तर एसी दिन चाहिँ एउटै स्कुलमा गएको।
ल हस्, बाई बाई, धन्यवाद सबै दर्शकहरूलाई।
चुटाटी
अब हामी चाहिँ पानी खान जान्छौँ, यतिका हुनुहुन्छ माथिसम्म पानी खानु पऱ्यो, घरमा गर्छौँ, सबैजनाले हेरिदिनु होला।
माइसम्म हुनुहुन्छ।
अनि
पानी खुवाउनुहोस्, पानी चाहियो रे त्यहाँ, पानी मागिरहनु भएको छ, जानुहोस्
हाम्रो गाउँबाट पनि आउनुभएको छ सहयोगको लागि, हाम्रो मामुहरू पनि आउनुभएको छ, त्यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि यहाँको बासिन्दाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामीले यहीँबाट होइन।
हजुर।
ल, पानी खुवाउनु जानुहोस् है त।
हस्।
हस्।
ल
भुमरीबाट निकाल्नका लागि धेरै सहयोगी दाताहरूले मद्दत गर्नुभयो। आज कुनै सहयोगी दाताहरूलाई म शिर झुकाएर नमन गर्न चाहन्छु। यो घर भोजराज थापाले बनाउन लागेको होइन है, फेरि यो भ्रममा कोही पनि नपर्नु होला। यो घर भोजराज थापाले बनाउन लागेको होइन, यो घर सहयोगी मनकारी दाताहरूले बनाउन लाग्नु भएको हो र कुनै सहयोगी मनकारी दाताहरूलाई म एउटा माध्यम बनेर सहयोग गरिरहेको छु, यति बुझिदिनु होला। यो घर भोजराज थापाले बनाउन लाग्यो भनेर यो भ्रम कसैले पनि नफैलाइदिनु होला। मलाई त्यति महान पनि नबनाइदिनु होला, मलाई भगवानको त्यो दर्जा पनि नदिनु होला। म एउटा मान्छे हो, मानव हो, मानवै भएर बस्न दिनु होला। मलाई मेरो कर्म अहोरात्र गर्न दिनु होला। म त्यही भन्न चाहन्छु। आज
दर्शकबिन, अब मनिषा बहिनीको घर फाइनली बन्दैछ। यति बेला पत्रकार भोजराज थापा तपाईँले देख्न सक्नुहुन्छ आफै खटिनु भएको छ घर बित्काउनको लागि। अब नयाँ घर छिट्टै बन्दैछ, मनिषा बहिनीको नयाँ घर बन्दैछ। ल हेर्नुहोस् त, यस्तो बिजोको अवस्था, यसरी यसो घरेलु सर्वसुलभ पाइने यसरी बाँसको टहरा थियो, एकदमै जोखिम अवस्थाको टहरा थियो, यसरी घर बनिरहेको थियो। ल हेर्नुहोस्, एकै झट्कामा भोजराज थापाले यति बेला एकै झट्कामा यो घरलाई चाहिँ भत्क्याउनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। ओ घर त कमजोर रहेछ, कमजोर।
धेरै पत्रकारहरू, तपाईँ जस्तै मैले पनि धेरै पत्रकारहरू देखेँ होइन, जसले जहाँ जानुहुन्छ समस्या देखाउनुहुन्छ, तर त्यो समस्यालाई समाधान उहाँ आफैले पनि गर्न सक्नुहुन्छ, तर त्यो तत्परता चाहिँ कसैले नदेखेको, एउटा त्यो समस्या समाधान गर्नतिर कोही नलागेको देखिरहँदा चाहिँ होइन योभन्दा अलिकति फरक तरिकाले पत्रकारिता गर्नुपर्छ भन्ने लागिसकेपछि अनि मैले चाहिँ अब समस्या देखाउने मात्र होइन, समस्याको समाधान पनि गर्नुपर्छ भन्ने एउटा पत्रकारिताको सुरुवात गरेँ होइन। र म जहाँ जान्छु समस्या मात्रै देखाउँदैन, त्यो ठाउँको समस्यालाई कसरी समाधान गर्नुपर्छ भन्नेतिर लाग्छु होइन। जसरी आज तारा दिदीको यो घरको समस्या देखाएर म यहाँबाट फुत्त भाग्न पनि सक्थेँ, निस्किन पनि सक्थेँ, तर होइन, म यहाँ यो समस्या देखाएर हुँदैन, यो घर पुनर्निर्माण अथवा नयाँ घर बनाइदिएर देखाउनुपर्छ भनेर जुन यहाँ बसिरहे केही दिन, र फाइनल्ली आजदेखि तारा दिदीको पनि नयाँ घर बन्दैछ।
ठ्याक्कै त्यसको अब ज्वलन्त उदाहरण पनि हुनसक्छ। दर्शकहरूलाई यो लाग्छ कि धेरैले प्रतिक्रिया के दिनुहुन्छ भने भोजराज थापा एउटा जिउँदो भगवान हो, भगवानको अवतारको रूपमा जहाँ जान्छ त्यहाँ आफूलाई प्रस्तुत गर्छ भन्ने छ नि।
हजुर हजुर हजुर।
यसलाई कसरी लिनुहुन्छ? भगवानकै दर्जा दिनुभएको छ कि तपाईँले?
यस्तो राम्रो काम गर्ने मान्छेलाई भगवान भन्ने चलन अब नेपालमा छ, नेपालमा मात्र होइन अन्त पनि छ होइन, गड हो भनेर भन्छ नि त राम्रो काम गर्ने व्यक्तिलाई। अब मैले राम्रो काम गरिरहँदा दर्शकहरूलाई त्यो लाग्यो होला होइन, तर म कोही होइन, म एउटा सामान्य व्यक्ति हो र म मेरो पैसाले अथवा मैले नै यो घर बनाइदिन लागेको पनि होइन, यो सबै दर्शकहरूले गर्दा भइरहेको छ। त्यही भएर भोजराज थापा एउटा माध्यम हो जसले एउटा मध्यस्थकर्ताको भूमिका खेलेको छ र यो जुन पुनर्निर्माण अथवा घर बनाइदिने काम दर्शकहरूले गरिराख्नु भएको छ। दर्शकहरूले ल भोजराजजी तपाईँ गर्नुहोस्, हामी छौँ, ब्याक सपोर्ट भनेर भन्नुहुन्छ नि, अनि त्यसपछि छाती फुलाएर काम गर्न मन लाग्छ होइन। धेरै कामहरू म त्यसै गरी नै अगाडि बढेर गरिरहेको हुन्छु।
यति राम्रो काम गर्दा गर्दै पनि कतिपयले त मागेर पनि समाजसेवा हुन्छ र भन्ने खालको त्यस्तो खालको अभिव्यक्ति दिइरहनु भएको हुन्छ क्या।
जसलाई पर्दैन नि त्यो मान्छेलाई केही थाहा हुँदैन, तर जसको जिन्दगीमा ठ्याक्कै त्यही पर्छ नि, दुःख आइलाग्छ, चारैतिरबाट जे गर्दा पनि हन्डर खाइन्छ होइन, अनि आफन्तहरू र के भन्छ आफ्ना भन्नेहरूबाट टाढा हुनुपर्छ नि जति बेला, त्यति बेला साँच्चीकै ओहो भोजराज थापाले गरेको काम त ठिकै त रहेछ र म जस्तो बेसहारालाई आज भोजराज थापाले यस्तो राम्रो काम गर्यो भन्ने जब उहाँहरूलाई फिल हुन्छ तब उहाँहरू त्यो लाग्ने हो होइन, भोजराज थापाले गरेको काम राम्रो भन्ने लाग्ने हो। जब उहाँहरूले दुःखै पाउनुहुन्न अनि अथवा उहाँ एउटा सुख शैलमा हुर्किनु भएको छ, जसलाई दुःख भनेको के हो थाहै छैन, जिन्दगीमा कहिले दुःखै परेको छैन, उहाँहरूलाई त भोजराज थापाले मागेर काम गरिरहेछ भनेर भन्नुहुन्छ, उहाँहरूले चाहिँ त्यो लाग्नु स्वाभाविक हो। त्यही भएर जिन्दगी के हो भनेर थाहा पाउनको लागि यो दुःख र सुख भन्ने भोग्नुपर्छ, मेहनत गर्न सिक्नुपर्छ, अनि बल्ल जिन्दगी के हो भन्ने कुरा सिकिन्छ होइन। जसरी आफ्नो श्रीमान यो संसारबाट बिदा भइसकेपछि तारा दिदीले जुन दुःख पाउनुभयो नि, अनि आफ्ना अब सन्तानहरूलाई कसरी हुर्काउने होला, अब यो घर हेर्नुहोस् जुन कुनै बेला ढल्न सक्थ्यो, यो घर कसरी बनाउने होला, उहाँका लागि त यो वर्षौँ वर्ष लाग्न सक्थ्यो नि, यही गर्नका लागि उहाँले कति दुःख कष्ट भोग्नु पर्थ्यो।
हजुर,
तर हामी आयौँ र दर्शकहरूको साथले गर्दा आज तारा दिदीले एउटा सुखको सास फेर्न पाउनु भएको छ होइन।
अब सुख आउँछ कि भन्ने आशा पलायो।
तारा दिदीलाई पर्यो र तारा दिदीले अब थाहा पाउनुभयो होइन, साँच्चीकै यस्ता किसिमका पत्रकार पनि चाहिँदो रहेछ है, हामी जस्ता बेसहाराहरूका लागि, हामी जस्ता दुःख पाएकाहरूका लागि भनेर तारा दिदीले महसुस गर्नुभयो हो। अब जसलाई त्यो पर्दैन नि त्यसले महसुस गर्नै सक्दैन। सुख शैलमा हुर्केको मान्छेले कसरी दुःखको अनुभूति गर्न पाउँछ, सक्दैन नि।
कुरा काट्न मात्रै सिकेका
कुरा काट्न मात्रै सिकेका हुन्छन्, कोठामा बस्ने अनि यसलाई ठोक्नुपर्छ, यसको बारेमा लेख्नुपर्छ भन्ने अनेक लेख्ने। अब आज म यसरी काममा खटिरहँदा दिनरात अब मेरो फोटोहरू राखेर हार्दिक श्रद्धाञ्जली लेख्नेको पनि कमी छैन होइन, लेखिरहेछन् नि।
हेर्नु त, जीवित मान्छेलाई हार्दिक श्रद्धाञ्जली रिप लेखेको पोस्टहरू तपाईँको सामुन्ने तपाईँको मोबाइलमा।